माथि पनि हेर्न पर्यो को को हुनुहुन्छ, कस्तो छ माथि। के गर्ने, भारी शरीर छ।
यो हाम्रो स्टोर रुम छ।
ए, स्टोर रुम।
यो हाम्रो स्टोर रुम रहेको छ। यसमा चाहिँ स्टोर व्यवस्थापन, औषधिहरू व्यवस्थापन कार्य चाहिँ।
किन समय समयमा त चेकिङ गरिन्छ नि नियर एक्सपायरी औषधिहरू?
एकदम एकदम एकदम।
सर?
एकदम एकदम।
एक्सपायरी त पक्कै छैन होला?
छैन छैन, हाम्रोमा हरेक महिनाको 1 गते त्यहाँ हामीले पूर्ण रूपमा चाहिँ सबै औषधिहरू।
त्यो एन्टिबायोटिकमा के एमोक्सिसिलिन मात्रै हुन्छ कि त्योभन्दा माथि पनि राख्न मिल्छ हामीले?
माथि पनि हुन्छ, सेफिक्जिमहरू पनि हुन्छ, अब एमोक्सी कोट्रिमहरू सबै हुन्छ।
यो हाम्रो ऊ कहाँबाट आउँछ सर औषधिहरू?
औषधि गाउँपालिकाले अब टेन्डर प्रक्रियामा राखेर खरिद गरेर पठाउनुहुन्छ।
हजुर। यो रेनिटिडिन 150 mg, azithromycin, syringe, ल सर, कोनभ्याक्स।
यो चाहिँ हाम्रो अफिस।
प्रशासन कक्ष।
यो चाहिँ हाम्रो अफिस हो। अनि यो अफिसमा चाहिने सबै डकुमेन्टहरू भनौँ न, अब नामावलीहरू समितिकादेखि लिएर स्वयंसेविका सबैको चाहिँ व्यवस्थापन गरिएको छ।
ल, खुसी लाग्यो सर। यहाँ हाम्रो जग्गादाता उहाँ सायद मेरो ठुलो दाइ पर्नुहुन्छ होइन? सबैको यहाँ नाम नमाउली, प्रशंसा पत्रहरू।
समितिका।
यो हाम्रो समितिका स्वास्थ्य चौकी सञ्चालन तथा व्यवस्थापन समितिको पदाधिकारीहरूको नामावली, सबैको फोन नम्बर यहाँ रहेको छ। केही गुनासो छ भने उहाँहरूसँग हजुरहरूले फोन गरेर सोध्न पनि सक्नुहुन्छ। ल, यहाँ त घडी राम्रो भेटाएँ सर। यहाँको कोठामा त राम्रै छ होइन, सेल लागेको छ। ल जाउँ सर। के गर्ने सर, मेरो आँखै त्यस्तो छ, सानो सानो कुरा पनि हेरिहाल्छ, त्यसको लागि दुःख नमान्नु होला।
दुःख कुरै हुन्न सर, अब भनेपछि यस्ता कुराहरू अब हामीले पनि अलिकति निगरानी गर्नुपर्छ, यस्ता कुराहरू हेरिराख्नुपर्छ।
होइन? किनकि हामी सम्बन्धित निकायको ध्यान आकर्षण गराउनलाई त्यो राम्रो कुरालाई हो, नराम्रो कुरालाई होइन सर।
यो हामीले चाहिँ एकदम एकदम सर।
उहाँहरूलाई सावधान र सतर्कता गराउनु त्यो राम्रो हो, तर कोही कोही अलिकति माइन्ड गरिदिनुहुन्छ है। ल हस् त हजुर, नमस्कार, धन्यवाद। थकाइ पनि लाग्यो है तलमाथि, तर भगवान्ले साहस र हिम्मत पनि दिनुभएको छ।
यताको गर्ने हो योहरू।
सब लिइसकेँ सर म। यहाँ 24 घन्टा प्रस्तुति सेवा फोन नम्बर पनि छ, तपाईँहरू प्रश्न हेर्न सक्नुहुन्छ। जति बेला पनि फोन गरेर तपाईँहरूले पनि अनुगमन गर्न सक्नुहुन्छ र हेर्न पनि सक्नुहुन्छ। कतिको यहाँ हाम्रो एउटा मधेसमा भएर पनि हिरालाई हिरा नभन्ने त के भन्ने होला, तर धेरै मित्रहरूलाई त अलिकति खल्लो लाग्छ होला है, तर के गर्ने, मेरो बानी नै छ, राम्रोलाई राम्रो नराम्रोलाई नराम्रो भन्ने मेरो बानी नै छ है। ल हस् त हजुर, यति जानकारी गराउँदै म जङ्गबहादुर यादव बिदा लिन चाहन्छु। नमस्कार, धन्यवाद।